पाल्पा जिल्लाको नाम सुन्दा र भन्दा जति राम्रो र आकर्षक लाग्छ त्यो भन्दा बढी यहाँका नागरिकको पीडा देख्दा मन झस्कन्छ अनि मुटु गरुङ्गो महसुस हुन्छ। भौगोलिक हिसाबले दुर्गम मानिएका यहाँका निस्ती, तिनाउ, पूर्व खोला, माथागढी, रैनादेवी छहरा, रम्बा गाउँपालिकादेखि सदरमुकाम तानसेन र त्रिदेशीय राजमार्ग काली गण्डकी करिडोरले समेटेको रामपुर नगरपालिकाका नागरिक अझै पनि झोलुङ्गे र काठे पुलको जोखिमयुक्त धरापूर्ण झोलुङ्गे पुलबाट यात्रा गर्न बाध्य बन्नु परेको छ, जसको ज्वलन्त उदाहरणको रूपमा रहेको छ पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 6 डुम्रे स्थित चकल्दी मोटरबाटोदेखि बाह्रविसे फाँट जाने बाह्रविसे खोलामा अवस्थित झोलुङ्गे पुलको निकै दुर्दशापूर्ण अवस्था। त्यही धरापूर्ण पुलको दृश्य हो यो। यही झोलुङ्गे पुल भएर दैनिक यात्रा गर्न बाध्य छन् तिनाउ 6 कोलाङ, सिदिस, डुम्रे, मस्याम र रिब्दीकोट गाउँपालिका 6 ठिमुरेसम्मका हजारौं स्थानीय नागरिक। निकै पुरानो टुटफुटयुक्त झोलुङ्गे पुलमा काठका फलेक बिछ्याएर बनाइएको पुलको सहारा लिएर जोखिमपूर्ण दैनिक यात्रा गरिरहेका स्थानीयमाथि कुन दिन ठूलो दुर्घटनाको वज्रपात निम्तने हो, सधैँ त्रासै त्रासमा हिडडुल गर्नुपर्ने बाध्यता बनेको छ।
पुलको अवस्था जीर्ण छ, अब के गर्ने त? कतिचोटि भयो माग राखेको, ओडामा माग राखेर ओडा मार्फत पालिका जान्छ भनेर माग राखेको कि भएको छैन, भने जस्तो भएको छैन।
मेन्टेनेन्स पनि छैन, हेरचाह हरायो। हेरचाह हराउँदाखेरिमा अब जोखिम बढ्दै गयो। झोलुङ्गे पुलहरू धेरै अस्तव्यस्त छन्।
अब हिँड्दाखेरि अब हल्लिन्छ के अरे, अनि त्यसपछि त्यो बच्चाहरू डराउँछन्। हामी पनि सुरुमा आउँदा त डरायौँ, हामी आजभोलि बानी परेको भएर मात्रै।
समग्र पाल्पा जिल्लाका 10 स्थानीय तहमा करिब 200 को हाराहारीमा झोलुङ्गे पुल सञ्चालनमा रहे पनि दर्जन बढी झोलुङ्गे पुल र सोहीको संख्यामा रहेका काठे पुल निकै जोखिमपूर्ण अवस्थामा छन्। कालीगण्डकी नदीमाथि बनेको पाल्पा र स्याङ्जा जिल्ला जोड्ने रामपुर नगरपालिका 3 स्थित केलादी घाट झोलुङ्गे पुल र निस्ती खोलाको रामपुर नगरपालिका 1 र 3 जोड्ने किर्तिपुर स्थित झोलुङ्गे पुलको अवस्था पनि निकै धरापूर्ण रहेको छ। यी पुलको बृहत मर्मत गर्नुपर्ने भए पनि बजेट अभावमा मर्मत हुन नसकेको सडक पूर्वाधार विकास कार्यालय पाल्पाले जनाएको छ। आगामी आर्थिक वर्षको लागि यी पुलको बृहत मर्मत सम्भार गर्न रु 10 लाख बजेट माग गरिएको सडक पूर्वाधार विकास कार्यालय पाल्पाले जनाएको छ।
झोलुङ्गे पुलहरूको चाहिँ मर्मत गर्नुपर्ने आवश्यकता देखेर हामीले चाहिँ यसपालि भौतिक पूर्वाधार मन्त्रालयमा 3टा झोलुङ्गे पुलहरूको चाहिँ बृहत मर्मतको लागि बजेट मागेको अवस्था छ।
मोटरेबल पुल बनेसँगै झोलुङ्गे पुलको प्रयोगमा केही कमी आए पनि पक्की पुल नबनेका ठाउँमा भने झोलुङ्गे पुलकै माध्यमबाट गर्ने आवत जावत बढ्दो छ। दूरीका हिसाबले छोटो दूरी, मेला महोत्सव, चाडपर्वको सहजता, पशु चौपाए आवत जावत, खेतबारीमा जान सहजता र 2 देखि 3 पाङ्ग्रे साना सवारी साधनदेखि स्थानीय झोलुङ्गे पुलबाटै यात्रा गर्दै आएका छन्। यता स्थानीय तहका जनप्रतिनिधिले भने झोलुङ्गे पुलको जीर्णोद्धार र स्तर उन्नतिमा प्रदेश र संघ सरकारले जति ध्यान दिनुपर्ने हो त्यति ध्यान दिन नसकेको गुनासो गर्नुहुन्छ।
अहिले राज्यले चाहिँ त्यसलाई हेर्ने दृष्टिकोण अलिक फरक छ। जुन किसिमको मर्मत सम्भार हुनुपर्ने हो त्यो मर्मत सम्भार भइसकेको अवस्था छैन। स्थानीय सरकारबाट, स्थानीय पालिकाबाट आफ्नो चाहिँ साधन स्रोतबाट गर्ने बेला बेलामा मर्मत गर्ने काम त भएको छ। तथापि जुन चाहिँ यो झोलुङ्गे पुल हेर्ने शाखा हुन्छ प्रदेश अथवा यसको केन्द्रको, यसबाट चाहिँ यसको अलिकति चाहिँ संरक्षण, यसको चाहिँ सम्वर्धन, यसको मर्मत गर्नेका कामहरूमा चाहिँ मतलब जोड दिनुपर्ने आवश्यकता चाहिँ छ।
विकास स्थानीयको मागको आधारमा भन्दा पनि आवश्यकता अर्थात् खाँचोको आधारमा हुँदा शताब्दी अघिबाट सुरु भएको झोलुङ्गे पुलको विकास अहिले धरापूर्ण अवस्थामा प्रयोग गर्नुपर्ने स्थिति सिर्जना भएको हो। त्यसैले विकासको प्राथमिकतासँगै स्थानीयको दैनिक जीवनसँग जोडिन आउने सार्वजनिक पूर्वाधारको संरक्षण, प्राविधिक परीक्षण, स्तर उन्नति र नियमनमा 3 तहकै सरकारले ध्यान दिन सकेको खण्डमा झोलुङ्गे पुल गन्तव्य भेटाउने सरल माध्यम बन्ने थियो नै। उता गत साता घटेको कर्णाली नदीमाथिको झोलुङ्गे पुलमा खच्चरले भोग्नु परेको जस्तै दर्दनाक स्थितिका घटना दोहोरिने सम्भावना घटेर जाने देखिन्छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।